आमा अग्निकुमारी मिडिया, हाम्रो फुर्सदको साथी।
टाइटल स्पोन्सर नेपालको नम्बर 1 रङ्गीन जस्ता पाता Aarti Spectra. Sponsored by
Harpal rich rice.
अनन्त भोगको पिसा आटा, यति पिभिसी Kaohsiung refreshingly fresh, Kohinoor ply.
Hello, नमस्कार नमस्कार नमस्कार। स्वदेश तथा विदेशमा रहनुभएका र विशेष गरी हलमा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा आरती स्पेक्ट्रा मुन्द्रेको कमेडी क्लबमा सधैँ झैँ आज पनि म मुन्द्रे हार्दिक स्वागत गर्न चाहन्छु।
ओ,
सर्वप्रथम अध्यक्षज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्छु भनेको आसन ग्रहण गरिसक्नु भएको छ। आज पहेँलपुर भएर आउनु भएको छ र तपाईँलाई बधाई छ। अगाडि फुल पनि हामीले पहेँलै राखिदिएका छौँ, कपाल पनि पहेँलै बनाउनु भएको छ।
thank you, thank you Mundru.
र हलमा प्रत्यक्ष रूपमा उपस्थित हुनुभएका सबै दर्शकहरूलाई पनि स्वागत गर्न चाहन्छु। र आमा अग्नि कुमारी मिडिया मार्फत संसारभर आरती स्पेक्ट्रा मुन्द्रेको कमेडी क्लब हेर्ने सबै दर्शक महानुभावहरूलाई धेरै धेरै नमस्कार। तपाईँहरूको मनोरञ्जनका लागि हामी प्रत्येक हप्ता विभिन्न रमाइला रमाइला गेस्टहरूको साथमा उपस्थित हुने गरेका छौँ र आज पनि हामी त्यस्तै एउटा रमाइलो मुन्द्रेको कमेडी क्लब प्रस्तुत गर्दैछौँ। फेरि पनि यहाँहरू सबलाई जोरदार तालीका साथ स्वागत गर्न चाहन्छु। आज म फुटबलको कुरा गर्न चाहन्छु। हुन्छ अध्यक्षज्यू?
फुटबल आज गोल हान्ने?
हजुर। आज गोल हानिदिनु।
कति गोल हान्ने?
ए झन्डै आधा दर्जन हान्नुपर्छ। पुरुष फुटबल खेलाडीहरूले विभिन्न ठाउँमा गएर गेम जितिराख्नु भएको छ, विभिन्न राम्रो खेल खेलिरहनु भएको छ, त्यो हामीले निरन्तर हेरिरहेका छौँ। त्यो एकदम गौरवको कुरा हो, खुसीको कुरा हो। तर त्योभन्दा पनि खुसीको कुरा केही समय अगाडि भारतमा सम्पन्न भएको हिरो कप हाम्रो महिला खेलाडीहरूले जितेर आउनुभएको छ। एकचोटि सबै महिला खेलाडीहरूलाई धेरै धेरै बधाई, शुभकामना। अध्यक्षज्यू, गेमको नाम चाहिँ हिरो कप छ, तर जितेको छन् महिलाहरूले, भनेपछि त्यो त हिरोइनी कप हुनुपर्ने होइन र?
कुरा के छ भने नि मुन्द्रु, अब हिरोहरूले अलिकति धेरै नै टेन्सन दिन्छन् नि त, खालि केटी मात्रै अगाडि बढ्यो, महिला मात्रै अध्यक्ष ल्याएर यहाँ राखिदियो भनेर धेरै नै एकदमै धेरै कुराकानी गर्छन् र गुनासो पनि गर्छन्।
हजुर
त्यस कारणले गर्दा केटाहरूलाई पनि अलिकति अगाडि बढाइदिउँ न भनेर हिरो कप राखिदिएको हो कि होइन?
हो। तैपनि खेल भनिसकेपछि हामीलाई एकदमै मनपर्छ। क्रिकेटमा पनि एकदमै ठुलो उपलब्धि हासिल गरिरहेका छौँ, जितिरहेका छन् हाम्रा खेलाडीज्यूहरूले र त्यसरी फुटबलमा पनि एकदमै राम्रो उपलब्धि भइरहेको छ। र फुटबल हेर्दाखेरि तपाईँहरू कसरी हेर्नुहुन्छ? गोल कसरी हुन्छ, कसले छलाएको छ, कसले कर्नर हान्यो, कसले पेनाल्टी हान्यो, सबै हेर्नुहुन्छ। तर म चाहिँ फुटबल सँगसँगै खेलाडीले खेलेको खेलभन्दा पनि त्यो खेलाडीको कोच हुन्छ नि, कोचलाई हेर्नु भएको छ कहिले? खेलाडीहरू त गोल हान्नका लागि दौडेका हुन्छन्, टेन्सनमा हुन्छन्, यतै बल छुन पाइँदैन, उतै पाइँदैन, यताउता दौडिरहेका हुन्छन्। त्यो कोच चाहिँ उसले हान्छ कि हान्दैन भन्ने टेन्सनमै रहेको छ यसरी। किन टेन्सन लिएर होला? हेर्नु, ड्युटी भने सबैको ड्युटी हो नि त। उहाँको ड्युटी पनि के हो भनेदेखि आफ्नो खेलाडीले गोल हानोस् भनी अनि अब एक गोल भएको हुन्छ एउटा टिमको होइन, गोल भएको जित्न जित्न लागेको कोच चाहिँ फेरि आनन्दले बसेर हुन्छ टक्क यसरी, केही टेन्सन छैन भित्र। अब गोल भएको छैन, गेम हाल्नेवाला छ भने बढी टेन्सन उसलाई छ, यो लाइन गरेर आफै ग्राउन्डमा जाउँ कि जाउँ कि जस्तो लागेर यसो गर्छ फेरि। ओ my God, यति टेन्सन लिएका हुन्छन् उनले, खेलाडीलाई भन्दा बढी टेन्सन कोचलाई हुन्छ। अनि अर्को रेफ्रीलाई हेर्नु भएको छ, 22 जना खेलाडीले फुटबल खेलिरहेका हुन्छन्, 22 जना खेलाडी बलको पछाडि लागेका हुन्छन्, कसरी बल छुँ, कसरी बल नियन्त्रणमा लिउँ, कसरी आफूले हानौँ भन्ने हुन्छ। तर बिचरा रेफ्री चाहिँ बलले छोला कि भनेर छल्ली छल्ली दौडिरहन्छ, हानेको पनि छैन, दौडी पनि रहेछ। खेलाडीभन्दा बढी त रेफ्री थाकेको हुन्छ। मैदानभित्रको रेफ्रीलाई एउटा टेन्सन छ, मैदान बाहिरका लाइन्सम्यानलाई हेर्नु त, बिचरा बल लान पाएको छैन, झन्डा लिएर दौडी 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 फेरि उता दौडी दौडी दौडी। अनि मेरा गाउँबाट एकजना काका आउनुभयो, अनि के हेरिरहेको छस् है भतिज भने फुटबल हेरेर नि काका भन्यो। अनि चुप लाएर बसेँ, काका गेम सिधेपछि के भन्छन्, होइन मैले यो सबै कुरा त बुझेँ मुन्द्रे, यो फुटबल खेल्दाखेरि 10 जना चाहिँ सबै दौडिन्छन्, 20 जना 2 जना टिम गरेर, यो दुईटा चाहिँ किन जालीको छेउमा उभिरहेको, तिनीहरू चाहिँ किन नदौड्या, खुट्टा बिरामी भएर हो नि? ए बुढा गोल्की हो, त्यसले त बल समाउने। र हाम्रो पूर्व, धेरै पूर्व पहिलाको एकजना मन्त्रीज्यूले फुटबल हेर्ने क्रममा के भन्नुभयो अरे भनेदेखि उहाँ अतिथि भएर जानुभएको थियो अरे होइन। अनि फुटबल गेम सुरु भयो, मारामार खोसाखोस भएको छ, गोल हानहान भएको छ, दर्शक हुटिङ गरिरहेका छन्, दुनियाँ गरिरहेका छन्, खेल समाप्त भयो। समापन भइसकेपछि मन्त्रीज्यूले बोल्ने बेलामा के भन्नुभयो थाहा छ? हेर्नुहोस्, यो फुटबल खेल भनेपछि मलाई साह्रै मनपर्छ, साह्रै राम्रो छ, यसले हाम्रो देशलाई चिनाउने काम गरेको छ। तर हाम्रो गरिब देशको दुर्भाग्य, हामीले सबै खेलाडीलाई एउटा एउटा बल पनि दिन सकेका छैनौँ। यत्र 22 जना खेलाडीलाई जम्मा एउटा बल मात्र दिन सकेका छौँ, सबैलाई कमसेकम 10वटा बल दिन पाए भए कति राम्रो हुन्थ्यो होला नि। आज म आरती स्पेक्ट्रा मुन्द्रेको कमेडी क्लबमा किन फुटबलको कुरा गरिरहेको छु भने आजको गेस्ट पनि फुटबलसँगै सम्बन्धित हुनुहुन्छ र फुटबल खेलसँगै सम्बन्धित कुराकानी छ र फुटबल खेलसँग सम्बन्धित रहेर एउटा चलचित्र निर्माण भइसकेको छ र यही फागुन 17 गतेबाट नेपाली दर्शकहरूको माझमा उक्त चलचित्र आउँदैछ। चलचित्रको नाम छ क्याप्टेन। यस, आज हामी क्याप्टेनका कुरा गर्दैछौँ र क्याप्टेनको कुरा गर्दाखेरि त्यस्तो क्याप्टेन जसले 30औं वर्षदेखि यो चलचित्रलाई रुल गरिरहनु भएको छ, लिएर हिँडिरहनु भएको छ र सारा खेलाडी उत्पादन गरिसक्नु भएको छ, साराको मन जितिसक्नु भएको छ र एउटा इतिहास आज आरती स्पेक्ट्रा मुन्द्रेको कमेडी क्लबमा सुरु हुँदैछ।
क्याप्टेन!
जुनी चलचित्रदेखि अहिले क्याप्टेनसम्म निरन्तर रूपमा अभिनय निर्माता हुँदै अगाडि बढिरहनुभएका नायक होइन, नायकका पनि महानायक, युग नायक भुवन केसीज्यू आज हाम्रो मुन्द्रेको कमेडी क्लबमा आउँदै हुनुहुन्छ। र एकछिन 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 ताली बजाउन बाँकी नै छ, तपाईँहरूले यति धेरै ताली बजाउनुहुन्छ। भुवन दाई मात्रै आउँदै हुनुहुन्न, भुवन दाईको त मैले 30 वर्षदेखिको इतिहासको कुरा गरेँ, जुनीदेखिको। उहाँकै आफ्नो सुपुत्र जो अहिले मेगा स्टार हुनुहुन्छ नेपाली चलचित्र क्षेत्रमा र एकदमै सुपर हिट नायक हुनुहुन्छ अनमोल केसी, दुवैजना बाउ छोरा क्याप्टेनको प्रमोसन गर्नका लागि मुन्द्रेको कमेडी क्लबमा आउँदै हुनुहुन्छ। अब तपाईँलाई जति ताली बजाउनुहुन्छ बजाउनु।
कालो टोपी भदगाउँले मेरो सिरैमा ढल्केको,
ला ला छ छ,
एक जोडी खुकुरी हेर टल्ल टल्केको,
वा वा छ छ।
हे कालो टोपी भदगाउँले मेरो सिरैमा ढल्केको, एक जोडी।
कहाँ पुग्दो रहेछु म त, के हो
कस्तो मिल्या
भाइ, यति अग्लो हुँदा यो दाइ नि बढ्दै भए हुन्थ्यो नि। तर म बढिदिएको थियो भनेदेखि आज अनमोल यसरी सुपरस्टार अब हुनु हुँदैन थियो नि त, होइन?
ला।
म ठाउँमा ठिक्क ठाउँमा बसेँ, अनमोल यस्तो। दादा हजुरभन्दा नि अग्लो हो क्या हो त अनमोल? अरे बाफ रे, अनमोललाई र भुवन दाईलाई मैले उभ्याइरहेँ भने मलाई आउने कमेन्ट्समा सबैभन्दा बढी गाली नै त्यही हुन्छ। तर ठुलो मान्छे भएको युग नायक भन्ने उभ्याइरहने भन्नुहुन्छ। हजुर बस्यो नि दादा, दादा बस्नु हजुर।
Thank you.
अनमोलको त झन् कुरै नगरौँ, यहाँ पो बसौँ बसौँ लाग्यो मलाई त।
आहा, त्यस्तो धेरैलाई लागेको छ अहिले। अनमोललाई पनि म बस्न अनुरोध गर्न चाहन्छु।
Yes, thank you, thank you, thank you.
आहा, ओ आफू क्याप्टेन बन्न छोडेर कोच, अब हजुर कोच अनि अनमोल चाहिँ क्याप्टेन हो।
जस्तो सिनेमामा प्रड्युसर हुन्छ नि, प्रड्युसर चाहिँ कोच, त्यस्तै हो।
कोच, अघि मैले कोचको टेन्सन यहाँ देखाइसकेको छु।
कोचको त्यसै गरी कोचको गोल हानेको हानेन भने टेन्सन हुन्छ नि, त्यस्तै सिनेमामा चाहिँ नि एज ए प्रड्युसर कोच चाहिँ नि सुटिङ सिद्धियो कि सिद्धिएन, पानी पऱ्यो कि परेन, कस्तो हुने हो, त्यो सारा त्यो लिने चाहिँ नि क्याप्टन फिल्मको चाहिँ कोच
भनेपछि भुवन दाईले छोरालाई मैदानमा छोडिदिएर आफू चाहिँ यसरी खेल यसो गर भनेर सिकाइरहनु भएको छ होइन?
हो।
मैदानमा उत्रिनु भएको छ क्याप्टेन हाम्रो अनमोलजी।
हजुर हजुर, गोल त अब गर्नै बाँकी छ फागुन 17मा।
कति गोल गर्नुहुन्छ त?
Definitely I'm trying my best. हजुर
टेलरको रेस्पोन्स कस्तो छ दाइ?
अब त्यसमा त त्यो चाहिँ पेनाल्टी भइसक्यो होइन।
पेनाल्टी भइसक्यो, हानिसक्यो।
अब फागुन 17मा चाहिँ नि गोलका गोल गोलका गोल हुने प्रतीक्षामा छौँ। एक दुई दर्जन गोल हुन्छ कि भन्ने लागिरहेको छ हामीलाई।
मलाई त एक दुई दर्जन होइन, मलाई चाहिँ पुरै पुरै नै गोल होला जस्तो लागिरहेछ होइन।
ए अलि बाटो छोड्न बाटो।
किनभने दर्शकहरूले अनमोललाई यति धेरै मन पराउनुहुन्छ होइन, यति धेरै मन पराउनुहुन्छ, तर एउटा केटीले मन पराएन क्या।
कसले
केटी
गर्लफ्रेन्ड खै त अनमोलको? मन पराएको भए गर्लफ्रेन्ड हुँदैन त्यो?
दाइ खोइ त?
मैले त गर्लफ्रेन्ड होइन बुहारी नै खोज्या हो, अहिलेसम्म गर्लफ्रेन्ड पनि बनाएको छैन, टेन्सन त्यहाँ छ।
भुवन केसीको छोराको गर्लफ्रेन्ड छैन यो त अचम्म भन्नु दाइ।
ल हेर, ल हेर, हेर, अचम्म। ल हेर, यो त्यही त अचम्म त त्यही छ यहाँ।
दाइ के हो यो? के हो अनमोलजी, के हो यस्तो?
एकदमै म पनि खोजिरहेको छु, अहिले पाएको छैन राम्रो।
हो,
तपाईँले भन्नुहोस् यहाँ एक लाख लाइन बस्छ नि यहाँ।
ओहो,
घर। ओहो, किन मेरो घर तिजको जस्तो आइमाईको हुल लाग्यो भने त।
नमस्ते। हजुर, एकदम एकदम।
के छ बाबु भतिज, ठिक छ?
हजुर हजुर।
ए के नदेख्नु, आँखा फुटिया छ र मेरो।
को आएको देख्नुभयो नि?
अनि यो त
चिन्नु त भएको छ नि।
उहाँले पो चस्मा लाउनु भएको छ, उहाँले त लाउनु भएको छैन नि।
अनि यत्तिकै हिँड्ने बाटै छैन। अब अधबेसी जति भुवनजीको फ्यान होला, तरुणी जति उसको फ्यान होला।
तरुनी के फ्यान भन्नु, अहिलेसम्म एउटा खोजेको छैन भन्नुहुन्छ दाइ। यो त भएन।
होइन, उसले पो खोजेको छैन त, केटी पछि लाग्ने। तर के छ भने अब भुवनजीको फ्यान देखिहाल्यो बाहिर ढोका, अब अनमोलको फ्यान बाहिर हिँड्दा देखियो, ठिटा ठिटीहरूको त यत्तिकै। तर एउटा गर्वको साथ के भन्छु भने नि भयो, मेरो पनि त्यत्तिकै फ्यान छ।
वाह, हजुर
तर फरक के छ भने नि, अब बाबुको चाहिँ नि तरुनी बारुनी भए, मेरो चाहिँ माइजू सासू बाबुआमा फुपू, ए फ्यान त मेरो पनि टन्नै छ।
हजुर।
होइन, old is gold हो नि।
Old is gold, old is gold. एकदम।
उहाँको फ्यान चाहिँ माथि हुन्छ, टेबलमा हुन्छ, घुमिरहने फ्यान। क्या अनमोलको अगाडि तपाईँ मेरा फ्यान छन् भनेर तपाईँले के भन्नु खोज्यो? अनमोल उहाँ नेपालगञ्ज जाँदाखेरि लाठीचार्ज भएको छ। यो धेरै ठाउँमा लाठीचार्ज गऱ्यो भने कायदा चाहिँ के हो दादा यो?
हजुर, त्यही त।
के हो यस्तो, कस्तो लाग्छ?
खासै मलाई पनि नगर्दै हुन्थ्यो जस्तो लाग्छ, तर डेफिनेटली त्यो सेक्युरिटी रिजन्सले गर्दाखेरि भइरहेको छ। जस आफ्नो फ्यान्सहरूको अगाडि चाहिँ म सक्दो सामु जाने प्रयास गर्छु, तर यस्तो चिजहरू चाहिँ नभइदियो हुन्थ्यो जस्तो लाग्छ।
गएको गएकै हो, यहाँ ल्याउन कति गाह्रो भएको छ मलाई। आमामामामामामा, मलाई यहाँ बुन्द्रेको कमेडी क्लबमा को आउने भन्दा भुवन दाई र अनमोल भन्छ, होइन होला, पत्तै पत्याउँदैन। भुवन दाई त होला, अनमोल त होइन होला, कहाँबाट हुनु नि?
मैले त पत्याएको थिएँ, यति राम्रो ब्युटीलाई हेर्न भए पनि अनमोल त आउँछ भनेर।
तपाईँ त पत्याइहाल्नुहुन्छ नि। ओ
एकदम एकदम।
अध्यक्षजीलाई हेर्दा म आएँ खासमा।
मुन्द्रेस कमेडी क्लब चाहिँ अहिले नेपालको मात्रै नभएर, मेरो मात्रै नभएर सारा राष्ट्रकै चाहिँ बेस्ट कमेडी क्लबमा आउन पाउँदाखेरि म नै आफूले आफूलाई एकदमै भाग्यमानी ठान्छु एकदम।
ओ
हजुर,
वाह अनमोल, एकदम thank you. एउटै घरमा दुईटा सुपरस्टार कसरी रहनुहुन्छ हजुरहरू? के हुन्छ बाउ छोरा कहिले काहीँ ठाडोठुडो पर्छ पर्दैन? पर्छ?
मेरो चाहिँ बिगेस्ट कम्पिटिटर चाहिँ घरमै छ क्या एक्चुली।
अनि म यही विषयमा सोध्छु एउटा कुरो।
हजुर हजुर,
बाबुले छोरालाई खुब गाली गर्छ अरे हो?
खासै त्यति त याद छैन मलाई उहाँले गाली गरे। हजुर
मैले सुने चाहिँ अब ती बानेश्वरकै दुई चारजना छिमेकीले भनेको, जहिले नै बाबुले चाहिने छोरालाई तर्साउने, गधा न्यु खोज्छस् तँलाई तेरो बाउको बिहे देखाइदिउँ भनेर तर्साइरहन्छ हो।
हजुर हजुर।
अक्क न बक्क अनमोल भयो छक्क।
बिहान कहीँ कतै घर छोडेर नजाने, सुटिङ छ भने मात्रै जाने, चट्ट समयमा सुत्ने, समयमा उठ्ने, केही नखाने, कतै नजाने, शालीन। अचम्म लाग्दैन दाइ, मेरो छोरो किन यस्तो भइरहेछ? अचम्म लाग्दैन?
एकदम एकदम। अस्ति 2-3 महिना अगाडि अनमोल चाहिँ बिहानै आएर बाबा म चाहिँ बनारस जान्ला भन्यो।
बनारस?
अनि मैले किन बाबु बनारस भने, उता त्यहाँ बनारसमा गङ्गाको उसमा चाहिँ एउटा पवित्र धाम छ अरे, गङ्गा धाममा चाहिँ नि म त्यहाँ स्नान गरेर गङ्गा जलहरू त्यहाँ धर्म गर्न जान मन लाग्यो भन्यो। अनि मैले धर्म गर्ने त बेला भएको छैन बाबु तेरो, अब त्यो मेरो बेला भइसक्यो बरु। मैले चाहिँ बाबु तिमी स्विजरल्यान्ड जाऊ, हङकङ जाऊ, ब्याङ्कक जाऊ, होइन बनारस चाहिँ म जान्छु
किन मन लागेको बनारस जान?
भने।
अनमोल किन यस्तो के हो तपाईँ धार्मिक उसमा पनि?
हजुर, एकदमै मलाई स्पिरिचुअली चाहिँ धेरै ममा प्रभाव छ होइन। म चाहिँ भनौँ न, अब सबैजनाले चाहिँ एज पुगिसकेपछि चाहिँ भगवान्लाई आस्था राख्नु भन्छ, तर म चाहिँ पहिल्यैदेखि नै आस्था, अब सबैजनाले चाहिँ भगवान्लाई चाहिँ आपत पर्दाखेरि दुःख पर्दाखेरि याद गर्छ होइन, म चाहिँ सुखमा पनि याद गर्नु पर्छ, त्यही भएर।
अब मैले यो अनमोलको बारेमा सुनेको थिएँ, असाध्यै आस्तिक, भगवान्मा विश्वास गर्ने, बिहान पूजा नगरिकन खानापिना नगर्ने होइन, अनि बेलुका चट्ट टाइममा 7 बजे खाने, 8 बजे सुत्ने। अब खास
त्यस्तो विधि पनि छुइनँ हजुर, म त्यस्तो विधि पनि छुइनँ।
खास चाहिँ नि अब भुवनजी 7 बजे खाएर 8 बजे सुत्नुपर्ने मान्छे, अब भुवनजी राति 1 बजे आउने वा 8 बजे सुत्ने।
ला
हो त दाइ,
एकदम एकदम यो एकदम सही कुरा हो।
हो र?
एकदमै उसको र मेरो चाहिँ नेचर वाइज चाहिँ अलिकति धेरै नै डिफ्रेन्ट छ। It's very quiet, simple, very humble, एकदमै सबलाई रेस्पेक्ट गर्ने, फेरि काम भनेपछि एकदमै मरिहत्ते गर्ने, एउटा काम गर्ने त्यो कामको लागि एकदमै मरिहत्ते गर्ने होइन।
मरिहत्ते गर्ने।
त्यसको अब कहिलेकाहीँ मलाई लाग्छ, अब लाग्छ कि उसले अब इन्जोय पनि गरोस् यता, तर उसलाई चाहिँ के भन्छ भनेदेखि आफ्नो काम आफ्नो चिजलाई बढी फोकस गर्ने क्या। अब हामीहरू चाहिँ बरु मलाई चाहिँ हो कहिलेकाहीँ रमाइलो जाउँ, पार्टीमा जाउँ, डिस्को जाउँ, त्यो रमाइलो लाग्छ मलाई।
के मनै नलागी, इच्छै नलाग्ने अनमोल?
होइन, त्यस्तो इच्छा नलाग्ने त होइन। डेफिनेटली नेपालमा चाहिँ अझ बढी काममा फोकस गरेर अब धेरै जस्तो बाहिरतिर जाँदाखेरि चाहिँ रमाइलो गरि नै रहन्छु। अब नेपालमा त सायद तपाईँलाई पनि थाहै छ होला सिचुएसन कति गाह्रो छ बाहिर निस्किन, तर त्यो सब चिजहरू विचार गरेर नेपालमा चाहिँ अझ बढी फिल्ममै, सुटिङमै, काममै बिजी हुन भावनाले पनि बाहिर गएर चाहिँ रमाइलो हुन्छ।
होइन, त्यसरी त फ्यानहरूलाई त गाह्रो भयो नि त। कतिलाई चाहिँ यसो तपाईँसँग ठोकिएर नाच्न मन थियो होला होइन, कतिलाई यसो सेल्फी लिन मन थियो होला, कतिलाई छुन मन थियो होला, कतिलाई देख्न पनि राम्रोसँग पाएका हुँदैनन् अनमोललाई चाहिँ।
हजुर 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 हजुर, डेफिनेटली म मेरो अडियन्सहरूसँग इन्टरेक्ट गर्नलाई चाहिँ महोत्सवहरूमा, अस्ति भर्खरै पनि अनमोल इभ भन्ने हाम्रो डिफ्रेन्ट ठाउँहरूमा चाहिँ भएको थियो, त्यसरी चाहिँ म गइरहेको हुन्छु।
यो त फेरि अन्याय भयो नि त।
हजुर,
त्यो बेलाको फिल्म खेल्दाको अवस्था र आज अनमोललाई फिल्म खेलाउँदाखेरिको अवस्था र अनमोलको जुन स्टारडम हजुरले मजाले नजिकबाट घरैदेखि हेरिरहनु भएको छ, के भिन्नता पाउनुहुन्छ अहिले र उसमा?
अब एक्टिङ वाइज त त्यो बेला होइन स्ट्रगल दुःख त त्यही नै हो, सेम थिङ हो।
हजुर
अब त्यो बेलामा चाहिँ अब म जुन प्रकारले म पर्दामा आउँथेँ र मैले स्ट्रगल गर्थेँ र अहिलेको अब अनमोललाई देख्दा चाहिँ मलाई के लाग्छ भने अब हुन त हरेक बाउको एउटा आफ्नो छोराको पनि त्यही प्रोफेसनमा आएर होइन गर्नु हरेक बाउको इच्छा नै हुन्छ।
हजुर हजुर
अब तर सेम प्रोफेसनमा अनमोल लाग्यो हुनाले मलाई अलिकति दुई चारवटा कुरा सिकाउन सजिलो लाग्छ। मैले फिल्म नखेल्दा पनि मैले फिल्म खेलिरहेको छैन 5-7 वर्ष भयो, त्यस्तो मलाई फिल हुँदैन। अनमोलमै म आफूलाई देखिरहेको छु क्या,
हजुर हजुर।
ए
मेरो भिजन मैले अनमोलमै देखिरहेको छु, उसलाई हेरेर म आफैलाई त्यही फिल भइरहेको छ, रमाइलो भइरहेको छ मलाई।
अहिले पनि तपाईँहरू तरुणै हुनुहुन्छ, त्यस्तो केही छैन।
ल ह्याप्पी हुनुहोस्, तपाईँ तरुणै हुनुहुन्छ।
हजुर,
मेन त्यो छाला बुढो तरुण होइन कि मन तरुण हुनुपर्छ
हो, एकदमै
हो हो
सबै तरुण
एकदम।
हो
तर होइन होइन, भुवन दाई त मैले पहिले
होइन।
हो।
देखेदेखिको अहिलेसम्म त्यस्तै। अब सोधिहाल्नु दाई, सबैले जस्तो के त दाईको यो राज के हो? सधैँ जवान, सधैँ फुर्तिलो, सधैँ हँसिलो, जहाँ जाँदाखेरि दाईको गेटअप त्यस्तै हुन्छ, ढक्क इन्ट्री भएपछि साँच्चीकै हिरै आएको भान हुन्छ सबैलाई।
यो चाहिँ ऊ अध्यक्षज्यू जस्तो मान्छेहरूले हेरिदिने नजर, राम्रो नजर
आज बढी अध्यक्षतिर गइरहनु भएको थियो दाई।
हेरिरहँ जस्तो लाग्छ भुवन दाई हजुरलाई।
हो, हो त्यो हो,
ए
यो यस्तो राम्रो मिठो नजर नजर।
अहिले यो उमेरमा आएर आफ्नै ड्याडको रोमान्स देख्दा त लाज पो लाग्दो रहेछ मलाई त।
नजरको।
तर तपाईँले हजुर अनमोलजी, तपाईँले सबै कुरामा बुवालाई पछ्याउनु भयो। अहिले त भनौँ ल तपाईँले बुवा भन्दा पनि अगाडि यति
Oh my God.
हजुर
धेरै ठुलो सिनेमा इन्डस्ट्री तपाईँ काँधमा बोकेर हिँड्नु भएको छ यही उमेरमा, तर एक दुईवटा कुरामा चाहिँ बुवालाई पछ्याउनु सक्नु भएको
हो
हजुर हजुर।
फटक्कै गर्लफ्रेन्डै छैनन् भन्दाखेरि त कसैले पछ्याउनै नसक्ने के भएको यो मन मरेर अहिलेदेखि भगवान्तिर लागेर त अनि
हो।
उहाँ अझ पनि तरुण लक्का जवान, म चाहिँ अरूकै चिया बगान भइसक्यो क्या।
दाइले त बुहारी भन्न पाउनु होला छैन।
बाबुको पछाडि त थुप्रै फ्यानहरू छन् नि स्कुल कलेजका होइन, त्यो त्यत्रो फ्यानको हुल पछि लागेर देख्दाखेरि बाउले केही भन्दैन, ए बाउ कसरी फकाइस् भनेर भन्ने केही भन्दैन।
हजुर हजुर। उहाँले जहिले पनि मसँग चाहिँ खुसी नै हुनुहुन्छ होइन। डेफिनेटली उहाँको फ्यान्स, मेरो फ्यान्सहरू भनेको उहाँको पहिला जुन फ्यान्सहरू थियो उहाँकै छोरीहरू, उहाँको जेनेरेसनको छोरीहरू चाहिँ होइन, अहिले मेरो फ्यान्स होइन
ओहो,
अघि आन्टी माइजू के अरे भन्दै हुनुहुन्थ्यो नि, को को उहाँहरू सबै
सासू फुपू आमाको
उहाँ।
मेरो फ्यान, अनि उहाँहरूको छोरीहरू छोराहरू सबै उहाँको फ्यान।
हजुर
उहाँको
हामी यहाँ क्याप्टेनको प्रमोसन गरेको थियौँ, तपाईँले बिर्सिनु भयो, फागुन 17 गते बिर्सिनु भयो,
गरौँ न दाइ, गरौँ दाइ। क्याप्टेन फागुन 17 गते।
देशभरि चल्दैछ फागुन 17 गते, तपाईँहरू सबै पनि आउनुहोस् है। फेरि
ल अब क्याप्टेनकै कुरा गरौँ दाइ।
फागुन 17।
त्यो क्याप्टेनको टेलर त सबैले हेरिसक्नु भएको छ। त्यहाँ चाहिँ एकजना खेलाडी जो देशको लागि खेल्छ, लास्टमा यसरी उडेर हानिसकेपछि पक्कै अब सिनेमामा जित्छ भन्ने हुन्छ।
हजुर
सबै कुरा आइसक्यो यो फुटबलसँग सम्बन्धित रहेछ। फुटबलमा खेल्न जाँदाखेरि अलिकति विभिन्न बाधाहरू हुँदो रहेछ, अनि त्यसपछि फेरि अनमोलले गोल हान्दो रहेछ भन्ने खालको आइसक्यो नि त। त्यो क्याप्टेन टेलरमा चाहिँ त्यस्तो देखाइएको छ। त्यसपछि अरू के छ
ट्रेलरमा देखाएको चिज नहुन पनि सक्छ होइन,
हो र?
त फेरि दर्शक कन्फ्युज हुन्छ।
भनेपछि के क्रिकेटै होला त्यसमा?
फुटबलै छ, फुटबल छ है,
फुटबलै हो।
हजुर
तर त्यसको कथा भिन्न रूपले पनि आएको हुनसक्छ। त्यो ट्रेलरमा त हामी अलिकति उल्टापाल्टा गरेर देखाउँछौँ, कथा भिन्न रूपले पनि आएको हुन्छ।
हजुर
तर मोस्टली चाहिँ क्याप्टेन फिल्म चाहिँ नि एउटा फुटबलर जो फुटबल खेलेर देशको नाम राख्न चाहने एउटा साधारण एउटा गरिबको छोराको कथा हो, जसले चाहिँ फुटबल खेलेर एक दिन देशको नाम राख्न चाहन्छ।
अनि अनमोल भनेपछि त चक्लेटी हिरो, एकदम रोमान्स गर्ने, प्रेम गर्ने सबै, अनि यतापट्टि खेलाडी बनाएपछि गोल हान्नतिर लगाएपछि लभ सब्जी हुँदैन?
Not only football, क्याप्टेनमा चाहिँ नि एभ्री तपाईँको रोमान्स छ, दुईवटा त नायिका छन्, अफकोर्स लभ स्टोरी छ, विल्सनजी हुनुहुन्छ, तर रमाइलो पक्षहरू छन्।
हजुर।
सो प्रशान्त ताम्राकार, सुनिल थापा हुनुहुन्छ, हेर्दै डरलाग्दो भिलेन हुनुहुन्छ त्यहाँ, होइन?
हजुर।
सो सब यो तपाईँ सोच्नु एउटा क्याप्टेन कस्तो किसिमको एउटा मसाला बनेको होला।
हजुर।
सो एभ्री पिपल, सबै जेनरालाई, सबै दर्शकलाई मनपर्ने खालको फिल्म बनेको छ क्याप्टेन।
के हो यो?
वाउ,
हो दाइ, यो ईशान त क्याप्टेनको होइन?
के हो?
क्याप्टेनको क्याप्टेन, क्याप्टेन फिल्मको क्याप्टेन।
वाह, ओ लट्टे, बाफ्रे, के हो यो?
मान्छे नै कन्फ्युज होला है, मान्छे नै कन्फ्युज होला।
मुन्द्रे साउ, क्लोज your mouth.
ल त्यहाँ हेर
अब मचिन्छ ठुलो झड्का, अब मचिन्छ ठुलो झड्का। सावधान, कोही देशले जित्ने आश नगरे हुन्छ। आइसक्यो नेपालको खेलाडी ईशान खड्का।
बाबा,
नमस्कार है, हजुरहरूको इज्जत राखेँ नि
त ईशान।
नमस्ते।
मैले।
हजुर, एकदम एकदम।
बाफ रे।
ल गोल हान बाबु, गोल।
अच्छा दिपा दिदी नमस्कार अरे मैले त।
नमस्कार।
आज त कस्तो हटसिटमा पहेँलो भकुन्डो बसे जस्तो देखियो।
ईशानजी,
तर एउटा कुरो सुन्नु न,
पेनाल्टी गोल हान्ने फागुन 17 गते, तपाईँ त अहिले हान्न लाग्नुभयो यहाँ।
अहिले हानेपछि त्यति बेलासम्म गोल हुन्छ नि भनेर।
प्र्याक्टिस।
ईशान त क्याप्टेनको अनमोल हो, अनमोल ईशान नाम हो है।
हजुर हजुर हजुर।
ईशान,
यो त तैँले कहाँबाट लाएर आइस् भन्छ?
क्याप्टेन फिल्मको मेन क्याप्टेनै म हो।
ओ अनि अनमोल चाहिँ को हो?
ओहो, बोन केसीका छोरा कुरा हुन्छ।
वा फुटबलको क्याप्टेन चाहिँ हुनुहुँदो रहेछ, तर अघिदेखि खुट्टाले होइन हातले फुटबल खेलिरहेको छ।
अब देखाउँछु, हेर्नुहोस् अनमोलजी, क्याप्टेन म हो होइन, तर मैले खेल देखाउँछु क्या फुटबलको। हेर्नुहोस् खुट्टा मुनिबाट एउटा हेर्नुहोस्, तर अर्को फुटबल जसरी घुम्छ म त्यस्तरी घुमिदिन्छु।
दोहोरो भिडन्त।
ल हेर्नुहोस् है,
बाबा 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 बाबा।
अब अर्को देखाउँछु, हेरौँ है, यहाँ हेरौँ, यहाँ अडाइन किन अडिएन भन्दाखेरि हावै कम रहेछ कि के गर्ने होला।
अब हालेरले नि त
ठ्यास्स बसौँ,
ए कस्तो लुगा सम्हालेर बस।
के गरेको थिएँ
नगराउनु, हावा हालेको।
तैँले? यसरी हावा हालेर कहिले भयो नि? बरु दिपाला हाल्दा चाहिँ 5 सेकेन्डमा झरिन्छ। हुन्छ, हावा हालेर मात्रै गर
ओएमजी।
ल ल
ल है।
म त हजुरको यति फ्यान हो नि, यति फ्यान हो नि, हजुरको यति फ्यान हो। हेर्नुहोस् है, हजुरको भन्दा पनि म हजुरको जुङ्गाको त लास्टै फ्यान। त्यही भएर मैले हजुरका जुङ्गाका नि धेरै गीत बनाएको यो क्याप्टेन फिल्ममा यसो मिसाउनु मिल्दैन।
ल
ल सुनाउनुहोस्, सुनाउनुहोस्,
सुन
ल
ल ल सुना नि त, ल
सुनाउनुहोस्।
प्रमोसन सङ पनि हुनसक्छ।
ल ल
हे फुलको थुङ्गाले छोरो भन्दा बाउ तरुनो घोप्टे जुङ्गाले। ए के गरेर होला हामीले भुवनलाई रिजाम्ने, जहिले पनि मै खाँदा जुवा बिजाम्ने। चिसो चिसो हावा हावा सरर जुङ्गा फरर। यो चाहिँ हजुर यो क्याप्टन फिल्ममा
ल
तपाईँलाई देखेर मलाई पनि एउटा भन्नु मन लाग्यो क्या,
मिसाउन पर्छ।
एउटा
ल
यस्तो सायरी। हे मुन्द्रे कमेडी क्लबमा हाँसोले भरेको, हाम्रो दाइको नाकभन्दा ओठ चुच्चो परेको।
ए ओ my God, के हो यो?
ट्यालेन्ट ट्यालेन्ट
ए
पुरै तोरी पनि।
चुच्चो परेको
ओ my God. अब यो ल एकछिन बस।
बेला बेलामा त्यो जर्सी त।
ए किन होला हजुर यता सरेको, हजुर यता सरेको, हजुरको दाँत पनि यस्तो यस्तो परेको। यो रहेछ नि छेउको यसो परेको, तर मेरो त हजुरको यसो परेर त मेरो त यसो भएको छ।
यस्तो परेको गोडाफट।
हो त ठाउँमा बस है।
फाटेको।
अनमोलको मान्छेले देख्न पाएको छैनन्, छुन पाएको छैनन्, हेर्नको लागि पनि टिकट काट्नुपर्छ अनमोललाई। तैँले काटेछस्?
ए मैले घाँस काटेर आएको नि त, अरू सबैले टिकट मैले।
फागुन 17 गते टिकट काटेर गइहाल्छ नि। फागुन 17 गते टिकट काटेर गइहालिन्छ त।
अनि
तर एउटा कुरो के, त्यो फिल्ममा चाहिँ हिरो पनि हुन्छ, गुन्डा पनि हुन्छ, साइड हिरो पनि हुन्छ। मलाई साइड छोरो बनाउन मिल्दैन
मिल्छ मिल्छ मिल्छ। ल तिमी साइड छोरो ल,
हो।
ल
अनमोल मेन छोरो, तिमी साइड छोरो ल।
साइड
साइड छोरो त हो नि, साइडमै बसेको छ।
अब भन्दा नि कति रमाइलो क्या, कसैले सोध्यो भने म के भन्छु थाहा छ?
ल भयो, भुवन केसीको साइड छोरो।
भुवन केसीको म साइड छोरो, भुवन केसी मेरो साइड भा,
हो।
अनमोल केसी साइड भाइ, अनि अनमोल केसी मेगा स्टार मेरो साइड भाइ मेगा स्टार, साइड दाइ मेगा इस मात्रै।
Side.
अब
म हल्लाउँछु।
त त्यहाँबाट उठिहाल्छ।
चप्पल सिएसी भुवन केसी, फिल्म खेल्दा हुन्छ नि फिल्म रमाइलो। भुवन केसी
कस्तो लाना गाँठे हजुर।
तेरो दाना लुकाएर राख अहिले फेरि म
त्यो बल लिएर आउँछु है म, एकैछिनमा बल लिएर आउँछु है।
बुढी मान्छे हेपेर हानेको होला फेरि। ए बाउ, हाँ यो
के हो यो? के हो यो यत्रो यो?
चिया ल्याएर, चिया चिया।
घैँटो। ए बाउ छोरा अब फिल्ममा व्यस्त हुन्छ नि, चिया ल्याइदिएको नि, घरमा बनाउने मान्छे कोही छैन।
आमामामामा, वाह, भुवन केसी र अनमोल केसीलाई फुलन्देको चिया, फुलन्देको आमा।
बाफ रे बाफ
स्टाइल पनि कस्तो, ओ चिया बनाएर
बाफ।
कान्छा
ल्याएछन्।
Thank you, thank you, thank you,
thank you, धन्यवाद भन्नु त कहाँ छ कहाँ छ, thank you रे।
धन्यवाद।
अङ्ग्रेजीमा जिरो।
यो के को, यो दुधको चिया रहेछ, यो के को दुध पर्यो हौ?
त्यो गाई ब्याउनु छोरो बाख्राको दुधको।
हजुर। ए
ल ल ल, धन्यवाद धन्यवाद।
यता खाने पिउने, हाँ ग्यास्ट्रिक छ भने होइन, कहाँ बस्नु म?
पिउनु त ल भइहाल्यो, त्यहाँ बस्नु।
यता बस्नु मिल्छ?
ए बस्नु न प्लिज।
कहाँ? यतै?
काखमा
ओहो, ल बस्नु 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 बस्नु।
तिमीलाई पनि अझै भुवन दाइकै काखमा बस्ने सोच छ?
त्यही त।
हाँ
भुवन दाइकै काखमा बस्ने
सुते पनि हुन्छ क्या बस्दैन
बाबा।
मनकारी छ उहाँले दिसिन्छ।
हो? अनि अनमोल चाहिँ
हाँ ठिकै छ, छोरो हो हाम्रो, भरे कुरा हुन्छ। कति राम्रो जुङ्गा
जो आउँछ जुङ्गाकै बयान गर्छ।
त्यही हो नि दाइ, के हो यस्तो यो?
यति
देखिने नै जुङ्गा हो, अरूको वर्णन गरौँ देखा छैन। के गर्नु
यति राम्रो अनमोल अगाडि हुँदा हुँदै के को जुङ्गा न सुङ्गा नि, जुङ्गा नहुँदै कति राम्रो छ।
उसको त त्यो फ्यानहरू त मिनिस्कर्ट कि स्कर्ट लाउने यस्तोमा छँदैछ अरे। म
या टाँसे हेर नि, टाँसे।
आफैले हात लग्यो होला, म टाँसेको रे।
ल
यो क्याप्टेनको धेरै गीत सुने जस्तो छ, रहर छ सँगै भन्दै पुरै टाँसिरहेछ
वाह,
हो,
हो।
को नि अब आफ्नै तरिकाको त्यो क्याप्टेनको त छँदैछ। अब कहिले रे त्यो त्यति बेला सुनमलाई आज मेरो सुन्दिस्यो न।
ए भन्दिस्यो न।
जुङ्गाको बारेमा एउटा गीत गाइदिउँ।
हरे राम,
भर्खर भर्खर जुङ्गा।
यत्रो जुङ्गा गाइसक्यो।
ल गाऊ गाऊ गाऊ, ल गाऊ।
फिल्मको नाम जुङ्गा।
हे गर्मी हुँदा लिनु भन्छन् चिसो हावा एसीको, कति राम्रो छौ छौ जुङ्गा भुवन केसीको, कति राम्रो जुङ्गा छौ छौ भुवन केसीको। छुनु मिल्छ? आया कति साह्रो। यताको चाहिँ वेरी is your जुङ्गा?
मेरो यसपालि अलिकति प्रमोसनको लागि काटिरहेको छु।
उसले पहिले क्रिमा त जुङ्गै पालेर खेलाएको थियो नि है अनमोलले।
हजुर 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 हजुर।
अहिले काटेको
झन् तपाईँलाई इम्प्रेस पार्नलाई यसो काटेर आएको, तपाईँ त उतातिर लाग्नुभयो।
ला
ल देखियो।
उसलाई पहिल्यै थाहा छ कि मेरो साइड यतै हो भनेर।
राम्री हुनुको बेफाइदा यही हो क्या, यता पनि उता पनि। I am busy right now. Oh my God, what is this यार।
I am busy right now.
गीत जुङ्गाको भयो। दिपाको लागि पनि ल्याएकी छु, बिचारी
ल दिपाको लागि, ल
Oh my
जहिले पनि
ल
God,
बसेको बसेको गर्छ।
दिपाको लागि,
फुटलेन्डेको आमाले क्या ल्यायो कि भनेर आश गरे गर्छ होला भनेर मैले दिपाको लागि पनि गीत ल्याएकी छु,
ल ल ल सुनौँ सुनौँ।
जाओस् न त, जाओस्,
गाइदिउँ।
लगाइदिउँ।
गाइदिउ।
ए कति साह्रो मोटा कि हौ दिपा सिरी निरौला, दिनका दिनै खान्छौ क्यारे बैगुन घिरौला, दिनै पछि खान्छौ क्यारे बैगुन घिरौला। भिटामिन खाएर होला म। माइकी कस्तो छ दामी?
वाह वाह, दामी।
दिदीलाई हेरेर मलाई पनि अझ एउटा आयो नि त।
ल ल ल ल, आज त के हो अनमोल?
ल आयो अनमोललाई पनि आयो अरे, ल अनमोललाई पनि।
पोखराको फेवातालमा कति धेरै ढुङ्गा, पोखराको फेवातालमा कति धेरै ढुङ्गा, यो दिदी त पछि लायो मेरो बाउको पछाडिको जुङ्गा।
देखेर जुङ्गा।
अब उनको लागि पनि मैले ल्याएकी छु।
ए आजको दिन खोल्छौ कति बाउको पोल खोल, कान्छी आमा बन्नेवाला छोरा अनमोला।
ओ यामजी,
उनको पनि भनिदिउँ।
भनिदिउँ ल।
मुन्द्रेको पनि छ?
मुन्द्रेको।
मुन्द्रेको।
अब मान्छेहरूलाई त गीत उसको बारेमा बन्ला जस्तो त केही थिएन, गाइदिन्छु एउटा है।
ल ल मुन्द्रेको एउटा ल।
हे बाउकै जस्तै माया लाग्छ मलाई कान्छा काकाको, बोल्ने मात्रै कामा रहेछ मुन्द्रे डाकाको, बोल्ने मात्रै कामा रहेछ मुन्द्रे डाका। सबैको भाग पुग्यो नि।
ए
अब के गर्ने, अब के छ विचार? अब बाउ छोरा फिल्म खेल्दै व्यस्त, घरमा कोही छ कि छैन?
अब हिँड न त जाउँ, ऊ छोराले हुन्छ भनिसक्यो त।
ठिक छ, अब हिँड न, अब बाउ त्यस्तै हो, छोरो छोरो भन्छु है अहिले।
हजुर। ए हुन्छ, ए ल। हस् आमा हस्।
अब
हस् आमा हस् रे।
ल
बाउ केटी पत्याउनुमा ठिक्क म लुगा पत्याउँछु नि त, दुवैजना केटी पत्याउनु हुन्छ।
बस।
तर वर्षौँ पछिको पीडा आज भुल्यो। के पीडा भन्नु नि, मेरो बोयफ्रेन्ड थियो गायब भयो।
के पिर
गायब भयो बोयफ्रेन्ड?
गायब भयो? कहिले कहिले?
गाई होइन हौ, गायब हरायो भनेको, गाई हो क्या?
कस्तो थियो तपाईँको बोयफ्रेन्ड ल भन्नुहोस् त।
साह्रै राम्रो थियो। उता के राम्रो र ऊ भन्दा राम्रो थियो।
ओहो अनमोल भन्दा राम्रो। कस्तो? ल ल ल फोटो छ देखाउनुहोस् त।
फोटो कहाँ? ए सारी पनि, एक्सक्युज मी सारी। ए यस्तो थियो,
खै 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 खै। हो,
हो भुवन दाइले देखाउनु त।
जुङ्गा नभएको।
यस्तो थियो मेरो बोयफ्रेन्ड हरायो।
कहाँ हरायो
को नि त नि?
यो त भुवन केसी दाइकै जस्तो छ त फोटो।
भुवन दाइको जस्तो छ त।
खै जुङ्गा? अनि सेम भएको भए त कहाँ गयो? पिरले बेसरी बेसरी चित्त दुख्या छ।
भुवन दाइको जुङ्गा निकालेर फोटो लिएर ल्याएर हुन्छ?
यो त अनमोलको फोटो हो क्या हो?
आफू हो।
हेर्दा त मोमो जस्तो पनि देख्छ, तर
अहिले मोमो जस्तो देखिन्छ, अहिले भरे सिंह र पिज्जा जस्तो पनि
मोमो होइन, चाउमिन।
यो त?
देखिन्छ हेर्दा।
यो यस्तो रहेछ, ठ्याक्कै म हो यो, ठ्याक्कै म हो, तर कहाँ हरायो?
मोमो
म जस्तै रहेछ हेर त।
अन्त नि आज यसको भुवन केसी पाएपछि my boyfriend photo close now.
यो वास्तवमा भन्यो भने यो भुवन दाइ यो यस्तो हुन्छ दाइ, यो कल्पना गर्नुभएको छ दाइ तपाईँले यो जुङ्गा नहुँदाखेरि भुवन दाइ कस्तो हुन्छ भनेर।
हो त्यो ठ्याक्कै जुङ्गा, मैले जुङ्गा काटेँ भने एक्ज्याक्टली।
मैले पनि आज मुन्द्रेको कमेडी क्लबमा आएरै हेर्न पाएँ यो चाहिँ।
यो चाहिँ
हजुर हजुर।
जुङ्गा नभएको बुढा।
कहिले जुङ्गा बिना त कहिले पनि ड्याडीलाई देख्नु भएको छैन तपाईँले?
त्यही त। छैन छैन, मैले अहिलेसम्म देखाएको छैन हजुर।
मैले नै नचिने पहिला एकछिन त को भनेर।
कहिले आजसम्म दाइले मतलब जुङ्गा पाल्न थालेपछि आजसम्म काट्नु भएको छैन?
अह कहिले पनि लाइफमा नेभर काटेकै छैन मैले।
कहिले त्यस्तो हुँदैन सुतेको बेलामा जुङ्गा नभएको भुवन केसी आफूले आफूले सपनामा
म चिन्दिनँ होला, अनुहार देखेँ ऐना हेऱ्यो भने म चिन्दिनँ होला आफूलाई।
हजुर। फिल्म हेर्न जाने नजाने क्याप्टेन?
हाँ,
फिल्म हेर्न अनमोलको?
अनमोल र म सँगै एउटै सिटमा बसेर हेर्नुपर्छ।
ए
आमा छोरा एउटै सिटमा बस्न पाइन्छ
म काखमा राख्छु नि, के पो त।
मैले पनि अनौठा आमा भेटेँ यसपालि चाहिँ।
यसपालि चाहिँ।
पहिलाकोहरू चाहिँ के नौठो नौठो थियो,
कति
त्यसरी नहेर्नु न, कस्तो लाज लाग्छ।
बाबा
म तिमी बिना मरिहाल्छु भन्नु न, म सर्लक्कै हो।
म तिमी बिना मरिहाल्छु।
तपाईँ मरे यता म।
तिमी हुँदा लाग्छ मलाई संसार मेरे जस्तो।
वाह।
ओहो,
तर मान्छेले हेर्दाखेरि त अनमोल केसी घरैमा बसिरहने, अलिकति ऊ कतै ननिक्लिने, कतै उनीहरू मिडियामा पनि त्यति नआउने, जस्तो फिल्म प्रदर्शन हुने बेलामा मात्रै आउने, आएपछि कतै नआउने, एकदमै बाहिर ननिक्लिने, त्यस्तो खालको अलिक घमनी घमनी टाइपको भन्ने त्यस्तो पनि सोध्छ नि मान्छेले।
हजुर हजुर।
नचिन्नेले मात्रै हो, नत्र त जो अनमोलसँग अलिकति फ्रेन्डली भएपछि उसको घरमा रमाइलो गर्ने, मजाक गर्ने, कमेडी हँसाइरहेको छ उसले।
बाहिर चाहिँ निक्लिँदै ननिक्लिने कारण चाहिँ के? मतलब अब सार्वजनिक त्यति नहुने खोज्ने के
होइन, त्यस्तो होइन, म निस्किँदै ननिस्किने त होइन, डेफिनेटली म निस्किन्छु बाहिर। मलाई पनि रमाइलो गर्न मन लाग्छ, म पनि टिनेजर नै छु अहिले पनि। सो त्यस्तो होइन, यति हो कि अझ बढी काममै बिजी भइरहेको हुन्छ आजकल, तर टाइम पाएको खण्डमा म निस्कि नै रहेको हुन्छु।
हजुर, तर आफ्नै प्रकारले।
हजुर, अझ मलाई चाहिँ बढी अझ नेचरमा डाँडा पाखाहरूतिर जान मन लाग्छ।
होइन, दुईवटा कुरा हुँदो रहेछ। कोहीलाई चाहिँ कसैले नहेरेर मन नपराएर वास्ता नगरेर टेन्सन हुने, अनमोललाई चाहिँ धेरैले वास्ता गरेर धेरैले टेन्सन दिएपछि त्यो फ्रस्ट्रेसनले हो कि क्या?
त्यस्तो त होइन, डेफिनेटली त्यस्तो त होइन। म भनौँ न यो मुभी लाइनमा आएकै सबै दर्शकवृन्दहरूको माया पाउनलाई हो। त्यही चिजले म फ्रस्ट्रेट भयो भने त मलाई लाग्छ कि म त्यसमा रङ हुन्छु। डेफिनेटली म चाहन्छु कि उहाँहरूको अगाडि नै म जान सकौँ जहिले पनि, तर अहिले चाहिँ कारणवश धेरै कामहरूको सिलसिलाले गर्दाखेरि म जान पाइरहेको छैन। हजुर।
हजुर,
पहिला पहिला एक वर्षमा मात्रै अनमोल निस्किनुहुन्थ्यो बाहिर मिडियामा, अहिले बारम्बार फिल्म खेलेर अब 6-6 महिनामा अनमोललाई भेट्न पाइन्छ,
हजुर,
एकदम
किनभने प्रमोसनमा त हिँड्नै पर्यो।
एकदम एकदम हो, एकदमै
त्यस कारणले गर्दाखेरि पनि 6-6 महिनामा होइन 3-3 महिनामा अनमोल केसीको फिल्म हेर्न पाइरहेको हो कि होइन?
हो।
एकदम एकदम हामी कामना गर्छौँ।
हजुर। र फाइनली चाहिँ अब भनौँ न, अब नेपाली मिडियामा पनि जसरी यसरी दर्शकवृन्दहरूको सामु उपस्थिति हुने प्रोग्राम पनि आइरहेको छ। पहिला सबै एउटा इन्टरभ्यूको सामु एकअर्कासँग मात्रै हुन्थ्यो नि, अहिले खुलेर दर्शकवृन्दहरूको अगाडि पनि इन्टरभ्यू दिन पाउँदाखेरि अब मलाई लाग्छ कि अझ नजिक हुने मौका यो पनि हो जस्तो लाग्छ मलाई।
हजुर,
खासमा चाहिँ अनमोलले यो प्रोग्राममा अनमोलले नै इन्ट्रेस्ट गरेको क्या,
हजुर
आहा,
किनभने यो एकदमै रमाइलो प्रोग्राम छ, यसमा जानुपर्छ भनेर तिमीले मलाई इन्भाइट गर्नुभएको छ, के छ भन्दाखेरि यो प्रोग्राममा जानुपर्छ, एकदम रमाइलो छ। उसैले पनि इन्ट्रेस्ट राखेर भेरी नाइस, very nice.
हो ल देख्नुभयो, हो thank you एकदम, यसको लागि एकदम thank you. हामी आभारी छौँ र क्याप्टेन फिल्मको पूर्ण सफलताको पनि कामना गर्छौँ। र अनमोल अहिले बाहिरको फिल्म पनि ए मेरो हजुर 2 पनि गरिरहनु भएको छ,
हजुर, 3।
3 3
3 है, 3 गरिरहनु भएको छ, क्याप्टेन आउँदैछ।
हजुर हजुर
यो आफ्नै होम प्रोडक्सन भनौँ न,
हजुर।
हो,
बुवा प्रड्युसर भएको फिल्म गर्दा र अरू बाहिरको प्रड्युसरसँग फिल्म गर्दाको भिन्नता के छ, कस्तो अनुभव हुन्छ?
मलाई चाहिँ एज एन एक्टर मलाई जहाँसम्म लाग्छ, म जुन चाहिँ फिल्ममा जाँदाखेरि पनि आफू कम्फर्ट लेभल त्यो मैले आफै नै बनाउन जरुरी पनि छ। र मलाई चाहिँ बाहिरको प्रोडक्सन हाउससँग काम गरे पनि झर्ना दिदीहरूसँग काम गर्दाखेरि एकदमै होमली इन्भाइरोमेन्ट, सेम गाइडेन्स जुन मेरो ड्याडले दिनुहुन्थ्यो उहाँले पनि त्यसरी नै दिनुभयो। र उहाँको अन्डर र ड्याडको अन्डरमा काम गर्दाखेरि जसरी उहाँहरूले अहिलेसम्मको एक्टिङको एक्सपिरियन्स चाहिँ जसरी सेयर गर्नुभयो, हामीमा जुन चाहिँ त्यो पलिस गरेर लिएर आइदिनु भयो, it was exactly the same.
ओ
ओहो, आफै भुटेर ल्यायो कि क्या?
आफैले भुटेको छोरो।
हजुर।
छोरो पायो है, छोरो पायो।
ल
ए, यसमा कालो जादु सादु त के गरेको छैन नि है?
त्यही त, छोरो पनि भन्ने त जादु पनि गर्दा कहाँ भन्नु।
अँ अँ अँ
अँ,
मकै भटमास छ, 2 गेरा मकै 1 गेरा भटमास खानुपर्छ।
ल ल ल,
गाउँमा बुढी मान्छेहरू त्यसो भन्छ।
Thank you.
खानु खानु साँच्चीकै
ए हस् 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 हस्।
उसलाई पनि ल्याऊ।
मकै भटमास। अब यो खानाकै कुरा प्रसङ्ग जोड्छु।
त चेक गरे के तागत छ कि छैन।
अनमोल
दाँतको बल।
दाइ, अनमोललाई विशेष गरी के खान मनपर्छ?
हजुर, मलाई चाहिँ एकदम दाल भातै मनपर्छ।
के गरे?
म चाहिँ भेजिटेरियन पनि हो।
ल,
भेजिटेरियन हो तपाईँ?
हजुर, त्यही भएर मलाई शुद्ध शाकाहारी खाना भन्छ होइन, शाकाहारी भेजिटेरियन, नेपालीमा शाकाहारी।
माछा मासु खाँदैन नि त होइन?
त्यसमा चाहिँ मलाई मनपर्ने पनिर अनि मलाई राजमा। तपाईँलाई खाना पकाउनु चाहिँ आउनुपर्छ है फेरि।
मलाई पकाइहाल्छु नि।
अँ।
खाना पकाउनु के के आउँछ? पकाउनु पनि आउँछ, पकाउनु पनि गरेको छ?
मलाई चाहिँ हजुर हजुर, म पकाइ नै राखेको हुन्छु। मेरो एक्चुली इनफ्याक्ट आफ्नै रुममा पनि एउटा मिनी किचन चाहिँ मैले बनाएको छु। त्यहाँनिर चाहिँ अब साथीहरू आउँदाखेरि यसो सजिलो हुन्छ भनेर होइन। अब धेरै जसो चाहिँ मेन अब दाल भातै पस्किने गरी त्यसरी त टाइम छैन, त्यही पनि ब्रेकफास्टहरू, स्यान्डविचहरू त्यस्तोहरू चाहिँ चिया।
बुवालाई बनाएर ब्रेकफास्ट बिहान बनिदिने गरेर
अँ
खुवाउँछ खुवाउँछ, कहिले काहीँ
छैन
हजुर हजुर, मैले
खुवाउँछ। It's very
हो?
धेरैचोटि खुवाएको छु।
इन्ट्रेस्टिङ.
हजुर
उसलाई कुकिङ इन्ट्रेस्ट लाग्छ उसलाई, अनि ब्रेकफास्टहरू चाहिँ एकदम मिठो बनाउँछ, एकदमै मिठो।
हजुर,
वाह, एकदम जोरदार ताली देख्नुभयो।
त्यसो भए खाना आउनु पर्ला।
अनमोल केसीका फ्यानहरूलाई लाग्छ अनमोल केसी ए आफ्नो हिसाबले सुत्तानु पुस्तानु गर्छन्, अरूले बनाएर दिन्छ होला भने, तर आफै बनाएर खुवाउँछ।
एकदम एकदम। मलाई चाहिँ
कति गुणै गुण, गुणै गुण। बैगुण चाहिँ के छ त तपाईँको? ल त दाइ, बैगुण के छ छोरा? सबै गुणै मात्रै छ।
वास्तवमा जितु, मैले आफ्नो छोरा भनेर होइन, अनमोलकोमा चाहिँ एक्चुअली अनमोल चाहिँ बाउ म चाहिँ छोरा हुनुपर्ने हो क्या खासमा चाहिँ। हुन त हरेक बाउले देख्दैनन्, तर चाहिँ साँच्चीकै अनमोलको नराम्रो पक्षहरू चाहिँ म चाहिँ केही पनि देख्दिनँ।
जस्तै।
आजसम्म मैले कहिले उसलाई गाली पनि गर्नु परेको छैन लाइफमा अझसम्म, नेभर।
अनि अनमोलले चाहिँ ड्याडी यस्तो त नगरे भने चाहिँ हजुर पनि जहिले पनि राति राति आउनुहुन्छ भनेर गाली गरेको चाहिँ।
मेरो ड्याड चाहिँ एकदमै भनौँ न एकदमै jolly, he lives his life fully होइन। र मलाई चाहिँ एज अ सन पनि यदि उहाँ आफ्नो लाइफ खुलेर जिरहेको छ भने मलाई त्यसमा चाहिँ अब यस्तो गर्नु उस्तो नगर्नु भन्दा पनि एक बारको जिन्दगीमा रमाइलो गर्नु भन्न चाहन्छु।
वाह, गड, है यो हाम्रो आदरणीय भुवन दाईको बाउ छोराबाट त सारा संसारले
सबैको घरमा अनमोल जस्तो छोरा जन्मियोस्।
जस्तै घरमा पनि हाम्रो we are like a very friendly के, त्यो बाउ छोराको रिलेसन जस्तो रिसाउने, त्यो यस्तो गर त्यस्तो नगर भन्ने छैन कि एकदम भेरी भेरी एउटा बेस्ट फ्रेन्ड जस्तो हाम्रो रिलेसन छ।
सिक्नुपर्छ। हजुर।
पार्लर चाहिँ आउनु है,
पार्लर पनि छ हजुरको?
उसलाई थाहै छैन कुन फिल्ममा आउँदैछ, थाहै छैन उसलाई।
क्याप्टेन आउँदैछ अरे। कति बाउ छोरा चला मेरो फिल्मको नाम लिइदिए त हुन्थ्यो भनेर कुन आउँदैछ कुन क्याप्टेन आउँदैछ के थाहा नहुनु।
कति गते आउँदैछ?
18 गते
ल थाहा रहेछ, खुब थाहा रहेछ उहाँलाई, खुब थाहा रहेछ।
ठ्याक्क होइन, पार्लर त 18 गते नै बन्द हुन्छ नि, शनिबार हो नि त, त्यही भएर
ए ए ए ए
के छैन, 17 गते भने 18 गते त अब भइगयो नि,
तिनजना जानुपर्छ है।
बिचमा बसेर हेर्ने।
अँ बिच्चा।
फागुन 17मा क्याप्टेन भन्दै घोक्दै जाने। अब
ए
ल ओके बाई,
बाई।
ल चिया खुवाउनु भएको धन्यवाद।
Bye bye.
जोरदार ताली। अब क्याप्टेनको गीतमा रहर छ सँगै भन्ने गीतमा एकचोटि एउटा डान्स जानुपर्छ।
अध्यक्षजी नाचे नाचे नाच्ने हो होइन?
वाह,
म नाचे,
अनि
अनि के त
म त बाउ छोरासँग नाच्ने भए नाच्ने।
बाउ छोराको बिचमा दिपाश्री।
रहर छ सँगै हुने तिमीसँग, के छ के छ त्यस्तो कुन्नी तिमीसँग।
डान्स कस्तो थियो त?
एकदम रमाइलो।
दादा आमा चाहिँ नभन है मलाई।
हजुर, ए हजुर,
त्यो क्याप्टेन गर्नको लागि चाहिँ कति समय प्र्याक्टिस गर्नुभयो तपाईँले
मैले 3 महिना जति चाहिँ मैले हरि खड्का कोचसँग प्र्याक्टिस गर्ने टाइम पाएँ।
फुटबलको?
हजुर, त्यसमा मैले फ्री स्टाइलहरूदेखि लिएर ग्राउन्ड प्ले अनि एउटा फुटबल प्लेयरमा हुनपर्ने एउटा पोस्चर, रनिङ ल्याङ्ग्वेजहरू सबै उहाँले चाहिँ मलाई प्र्याक्टिकली मात्रै नभइकन उहाँलाई चाहिँ एकदमै फिल्मी सेन्स पनि रहेछ क्या। सो उहाँले चाहिँ अब बल ढोगेर कसरी राख्नुपर्छ होइन, एक्सप्रेसनहरू उहाँले सबै चिज नै मलाई सिकाउनु भएको थियो। हजुर,
हाम्रो यस
हरि खड्काजीको लागि एकताल जोरदार ताली, हाम्रो पूर्व कप्तान हुनुहुन्छ। ल अध्यक्षज्यू के छ तपाईँले केही बोलिसक्ने भएको छैन त?
हजुर आज धेरै राम्रो छ, त्यहाँभन्दा यही राम्रो छ। यता भुवन दाई, यता अनमोल, मेरो त के मोल।
के तपाईँ एउटा सुपरस्टारकै घरमा जन्मिनुभयो र अहिले फेरि तपाईँ पनि सुपरस्टार हुनुभयो, यो सुपरस्टारको तालमेल कसरी मिल्छ?
thank you. हजुर, definitely thank you so much. हजुरले मलाई सुपरस्टार भनिदिनु भयो, तर मलाई अहिले पनि लाग्छ कि म भर्खरै भर्खर मेरो 6वटा फिल्म पुग्यो, म अझ पनि सिक्ने क्रममै छु। तपाईँहरू जति ठुलो सुपरस्टार त म कहिले हुनै सक्दिनँ है, एकदमै। Thank you very much.
अरे बाफ्रे,
को होला यस्तो सल्लाहकार, एउटै घरमा दुइटै सुपरस्टार।
अनि पपुलर त जो पनि हुन्छन्, तर अनमोलको केसमा अहिले अनमोलले खेलेपछि, अनमोललाई लिएपछि एउटा निर्माताले पनि सेफ साइड बस्ने, एउटा सेफ साइड हुने चाहिँ एउटा ऊ राख्छ, कस्तो लाग्छ?
एकदम हजुर हजुर, मलाई एकदमै खुसी लाग्छ। भनौँ न भर्खरै अब यङ्स्टर्सहरू पनि आउन थालिरहेको छ इन्डस्ट्रीमा। पहिला मेरो साथीहरू हाँस्थे, म चाहिँ अब नेपाली फिल्मको हिरो बन्दैछु भन्दाखेरि हाँस्थ्यो क्या। अब मेरो साथीहरू ए तँ हिरो बन्छस् के हुन्छ र भने जस्तो कुराहरू गर्थ्यो। अब अहिले त्यही साथीहरू मलाई पनि एउटा सानो रोल then यार भन्छ होइन। सो मलाई लाग्छ कि नेपाली मुभी एकदमै ग्रो भइरहेको छ, सबैले रेस्पेक्ट गरिरहेको छ।
हजुर
अहिले बलिउड फिल्महरूभन्दा हाम्रो अडियन्सले पनि नेपाली फिल्मलाई बढी प्रायोरिटी दिन्छ।
हजुर।
सो एकदम खुसी छु म।
अनि अरूले चाहिँ भन्दा नि हुन त भइहाल्छ नि, अब भुवन केसीको छोरो बाउ पहिलेदेखि सुपरस्टार, आफ्नै बाउले फिल्म बनाए, आफ्नै यस्तो छ, त्यही भएर चाहिँ अनमोललाई सजिलो भयो भने।
अरू पनि कलाकारहरूको बच्चा बच्चीहरू फिल्ममा आउनु भएको छ नि, धेरैको आउनु भएको छ, मभन्दा अगाडि पनि आउनु भएको छ। तर चाहिँ के छ भनेदेखि सफल हुनु र नसफल हुनुमा एउटा कलाकारको छोराछोरी भएर भन्ने हुँदैन।
हुँदैन।
त्यो आफू त्यो कलाकारभित्रकै ट्यालेन्टमै हुन्छ होइन।
वाह वाह,
उसकोमा यदि जसकोमा ट्यालेन्ट छ त्यसलाई मात्रै 3 करोड दर्शकले मन पराउने हो। कसैको बाउ हुँदैमा कसैको आमा हुँदैमा आउनलाई सपोर्ट डेफिनेटली हुन्छ, तर सबको दिलमा बस्नलाई मैले मेरो छोरालाई तपाईँको दिलमा बसिदिनुहोस् भनेर हुँदैन। त्यो ऊ आफै कलाकार आफैमा चाहिन्छ त्यो।
हुँदैन। वाह, आहा, एकदम खुसीको कुरा हो। अवश्य। कस्तो लाग्छ तपाईँलाई म भुवन केसीको छोरा हुँ भन्दा गर्व लाग्छ अथवा अब अनमोलको बाबु भुवन केसी भनेर भन्दाखेरि ऊ लाग्छ कि कस्तो लाग्छ?
मलाई चाहिँ एकदम गर्व लाग्छ आफ्नो ड्याडको नामले चिनिन, किन भन्दाखेरि उहाँले जुन यो इन्डस्ट्रीमा योगदान दिएको छ, मैले यो छोटो समयमा म कहिल्यै त्यो पुरा पनि गर्न सक्दिनँ। र भनौँ न मेरो ड्याडको सबैजना चर्चित त हुन्छन्, तर मेरो ड्याड राम्रो कामले चर्चित हुनुभएको छ। त्यही भएर म एकदम भाग्यमानी सोध्छु आफूले आफूलाई। र डेफिनेटली तपाईँले भनेको जस्तै मलाई मेरो ड्याडको नामबाट मलाई इन्डस्ट्रीमा चिनिन वा आउन त सजिलो भयो, तर अहिलेसम्मको मेरो 6वटा फिल्मको हिस्ट्रीमा आउने बेलासम्म मान्छेले मलाई लाग्छ कि हरेक टाइम चाहिँ मेरो ड्याडको नामले मात्रै मलाई स्वीकार्नु हुँदैन। डेफिनेटली मैले आफ्नो क्षमताले पनि प्रुभ गर्न पर्ने हुन्छ। सो अहिलेसम्म अडियन्सहरूले, मेरो सबैजना फलोवर्सहरूले मलाई माया गरिदिनु भएको छ। So I feel very blessed.
र दिपा जितु, मलाई पनि अनमोलको बाउ हुन पाएकोमा एकदमै गौरव लाग्छ।
अब गर्ने चलचित्रहरू चाहिँ यस्तो भयो भने गर्छु भन्ने तपाईँको चलचित्र खेल्दाखेरि तपाईँले सर्वप्रथम के हेर्नुहुन्छ? यो हुँदाखेरि चाहिँ म यसमा सुट हुन्छु, म खेल्छु, ओहा वाउ यो गर्छु भन्ने चाहिँ केले तपाईँलाई चाहिँ एट्र्याक्सन गर्छ?
डेफिनेटली सबैभन्दा पहिला त स्टोरी र स्क्रिप्ट नै मेन हेर्छु म। त्यसपछि म त्यो स्क्रिप्ट राम्रो मात्रै भएर होइन कि त्यो क्यारेक्टरलाई म जस्टिस गर्न सक्छु कि सक्दिनँ, त्यसलाई मैले निभाउन सक्छु कि सक्दिनँ, त्यो हेर्छु। त्यसपछि मेरो लिस्ट त धेरै छ हजुर।
अनि सबै मन पर्यो, सबै एकदमै राम्रो कथा लिएर एकजना मान्छे गयो, तपाईँलाई एकदम मन पर्यो, तपाईँलाई यसमा म काम देखाउन सक्छु भन्ने पनि लाग्यो, तर पैसाले रोकिन्छ कि रोकिँदैन पारिश्रमिक कारण?
हजुर हजुर, एकदम रोकिन्न हजुर, पैसाले चाहिँ म रोकिन्न। यदि मैले मेरो आफ्नो कला देखाउने ठाउँ छ भने म फ्रीमै पनि गर्न तयार छु हजुर।
जस्तो त्यसको एउटा इक्जाम्पल त जस्तै मैले जितु अहिले मैले भन्नु होइन, फेरि मैले भन्दाखेरि डजन्ट लुक नाइस, राम्रो लाग्दैन मैले भन्दाखेरि।
ओ my God. हजुर हजुर भन्छु न।
जस्तै अहिले भर्खरै रिसेन्टली अब एउटा साइन गरेको एउटा फिल्ममा उसले 50 lakhsमा साइन गरेको थियो अनमोलले, त्यो 50 lakhs उसले रिटर्न गरिदियो।
वाह,
अब त्यो भनेको हतपति मान्छे कसैले खल्टीमा पैसा आइसकेपछि रिटर्न गर्ने कलाकारहरू चाहिँ कमै देखिन्छ।
हजुर,
50 लाख रुपियाँ रिटर्न गर्नु भन्ने पनि एउटा होइन, मलाई त त्यो दृश्य देख्दाखेरि अनमोलले डेफिनेटली कहिले पनि पैसालाई प्रायोरिटी उसले दिएन र जहिले पनि बेस्ट फिल्म मात्रै गर्ने उसको जुन चाहना छ त्यसमा मलाई ऊमाथि प्राउड लाग्छ।
ओ my God, जोरदार ताली। यति लामो कुराकानी हामीले गर्दाखेरि अनमोल वास्तवमा अनमोलै हुनुहुन्छ।
Thank you very much, thank you.
एकदमै तपाईँलाई धेरै धेरै बधाई पनि छ, शुभकामना पनि छ।
हजुर
यस्तो एउटा उदाहरण बन्नु भएको छ। सबैजनाले यसै गरी मेहनत गरेर आफ्नो बुवाको पेसालाई छोडेर आफ्नो आफ्नो घर परिवार आफ्नो जे जस्तो छ म फलानुको छोरो नभनिकन जुन मेहनतका साथ अगाडि बढ्नुभयो, यसरी अगाडि बढ्यो भने एक दिन अवश्य नै सफलता पाइन्छ भन्ने आजको आरती स्पेक्ट्रा मुन्द्रेको कमेडी क्लब हेरेपछि सबैलाई लाग्ला जस्तो लाग्छ, हो दाइ?
हजुर
एकदम एकदम एकदम।
र जुन मेहनत, जुन चाहिँ लगन र जुन प्रकारले तपाईँहरूले क्याप्टेन निर्माण गर्नुभएको छ, त्यसले गर्दा अवश्य पनि क्याप्टेन सफल हुन्छ।
हजुर हजुर,
र पनि हामी आरती स्पेक्ट्रा मुन्द्रेको कमेडीको क्लबको तर्फबाट धेरै धेरै शुभकामना दिन चाहन्छौँ दाइ। यो ब्लकबस्टर होस्, एकदमै राम्रो होस् र सबै दर्शकहरूले मन पराएर धेरै रेकर्डहरू ब्रेक गरोस् र अनमोलको यो फिल्म यात्रा यसै गरी अगाडि बढ्दै जाओस्।
Thank you Jitu, thank you very much. एकदम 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 thank you very much, thank you,
thank you, thank you,
एकदमै धेरै धेरै धन्यवाद आरती स्पेक्ट्रा मुन्द्रेको कमेडी क्लबमा आइदिनु भयो। एकदमै आज हाम्रो कमेडी क्लब एकदम पूर्ण भयो।
thank you.
मैले अघि नै भनेको थिएँ हामीले एउटा इतिहास प्रस्तुत गर्दैछौँ भनेर। यस्तो सिनियर दाई र अहिलेको एकदम चर्चित अनमोल भाइलाई मुन्द्रेको कमेडी क्लबमा पाउँदा हामी सबै एकदमै आभारी छौँ। हजुरहरूलाई wish you all the best भन्न चाहन्छौँ।
thank you.
यही फागुन 17 गते सिनेमा हलहरूमा लाग्ने क्याप्टेन साँच्चीकै क्याप्टेन बनोस्, यही शुभकामना दिन चाहन्छु।
तिमीसँगै जोडिएका हरेक खुसी मेरा, तिम्रो साथ नहुँदा छैन कुनै चाह, तिम्रो साथ नहुँदा छैन कुनै चाह।
टाइटल स्पोन्सर नेपालको नम्बर 1 रङ्गीन जस्ता पाता Aarti Spectra. Sponsored by
Herbal rich rice.
Anant भोगको पिसा आटा, Laoshan, refreshingly fresh.
यति पिभिसी।
Kohinoor ply.